अब यहाँ हड्डी ढुङ्गा यस्तोलाई यस्तोमा हानेर त लट्ठीले, खोइ त लट्ठी, यत्रो लट्ठीले हानेर।
मिल्दैन भाइ, ढाँट्नु हुँदैन।
याद छ मलाई होइन, त्यो जब पैसा पाएदेखिको कुट्नु थालेको है म, जब उहाँ आउनुभएको थियो तब उपरै केयर गरेको हो होइन। अनि जब ड्याडीहरू सबैले मिलेर भत्ता सत्ताको हुन्छ नि, अब के के बनाइदिएको, त्यसपछिको कुटाइ स्टार्ट भएको।
पैसा हो, त्यस्तो हो,
त्यस्तो हो, त्यहाँदेखि मलाई याद छ।
नढाँट्नु दाजु, सबै कुरा तपाईँले भन्नु, तपाईँलाई न्याय मिल्छ
भयो भने तपाईँले ढाँट्यो भने समाजलाई असर पर्छ, तपाईँले ढाँट्नु हुँदैन।
भरे पनि तपाईँ यहाँ हामी सबैजना छौँ, नढाँटी भन्नु दाजु।
तपाईँहरूको रेकर्डिङ छ, उहाँ पर पढ्ने विद्यार्थीहरू।
तपाईँ नढाँट्नु नि, अस्तिको दिन तपाईँलाई कति कुटो यहाँ हेर्नु त रेकर्ड छ अहिले, यहाँ हामी सुनाइदिने।
त्यति पीडा हुन्छ झन्
हो त, तपाईँले झन् गाह्रो। अहिले अब तपाईँ बोल्नु भएन भने अहिले तपाईँले छोडेर हामी जान्छौँ नि, अहिले तपाईँलाई कुट्छन्, अहिले तपाईँलाई कुट्न थाल्छ, अहिले तपाईँलाई कुट्छन् है।
तपाईँ पाल्न सक्दिनँ भन्नु न त, तपाईँ उहाँको अंश छुट्याइदिनु।
हो त्यसो भनेको मैले। गुमुतै सोरेको यस्तै हो, दिने पछि यसैलाई सोर्न लाउँछ,
कुट्नु पाइन्छ,
अनि अस्ति अनि यहाँ पुलिस भित्र गयो, अनि परतिर गइसकेको छ, किन बोलिनस् कि किन बोलिनस् भनेर आएर त्यहाँदेखि बजाउँछ।
समाजलाई त बोलाउनु पछाडि
यहाँ आउनु त दिदीहरू सबैजना यता आउनु, दिदी आउनु न यहाँ आउनु।
यता आउनु, हाम्रो छोरीचेलीहरू दिदीहरूलाई बोल्नु। तपाईँहरू प्रत्यक्ष रूपमा थाहा भएको लु तपाईँहरू बोलिदिनु त, लु यहाँ, ल यहाँ बोलिदिनु।
तपाईँहरूले एकदम आज तपाईँहरूले चाहिँ जे छ दुधको दुध पानीको पानी बताइदिनुहोस्, भएन तपाईँहरू पनि पछाडि पछाडि कुरा काटेर नहिँड्नुहोस्। समाजमा यहाँ आज यहाँ भेला भएको छ, सबै कुरा सत्य सत्य बताउनुहोस्। र यो घरेलु हिंसा जुन समाजमा उहाँले खलल गर्नु भएको छ, समाज बिथोल्नु भएको छ, अराजकता मचाउनु भएको छ, गाली बेइज्जती गर्नु भएको छ, मर्दा छोप्ने कुरा पनि 87 वर्षको वृद्ध आमाले यहाँ साँच्ची बोल्नु भएको छ। तपाईँलाई मुद्दा दायर हुन्छ। ल के गर्नु तपाईँहरूले देखेर जानेको भन्नु, उहाँ कस्तो मान्छे हो?
उहाँले चाहिँ अब कस्तो गर्नुहुन्छ भने सधैँ सधैँ एक वर्ष भइसक्यो कुटेको चाहिँ, यो घर जब ठडाइसक्नु भयो, जब बनाइसक्नु भयो, उहाँ त्यस्तो भएर बाहिरबाट आउनुभयो होइन। अनि त्यसपछि चाहिँ उहाँले अब यस्तो प्यारालाइस भएपछि चाहिँ जहिले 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 कुट्ने। अनि अब यो रोड यसो हिँडाउनुहुन्थ्यो, हिँडाउँदाखेरि हामीले जहिले अब भित्र हामीले प्रायः भित्रै नै कुट्नुहुन्थ्यो। अनि रोडमा माथि लगेर ल्याउने नसकेपछि चाहिँ उहाँले बाटैमा छोड्ने कि, अनि छोडेर चाहिँ उहाँले
अनि छोराछोरीले नि मिलेर कुट्छ भन्ने
पहिला छोड्ने, छोडेपछि चाहिँ बाटैमा छोडेर आइदिने घरमा।
यसरी खुट्टाले टेक्ने।
दाइले के भन्नुभयो भने मेरो बुढीलाई बोलाइदिनु बहिनी, तपाईँहरू यहाँको छिमेकी हो, मेरो बुढीलाई बोलाइदिनु भनेर हामी यहाँ बोलाउन आउँदा चाहिँ आमा छोरीले पुरा हामीलाई त रन्डी, त तेरो बुढा लगेर त ए मेरो बुढा लगेर तैँले पाल, तैँले यसो गर्थे, मेरो बुढा भन्नु।
त्यस्तो भन्ने हो, त्यस्तो भन्नु पाइन्छ?
कसम होला भनेको।
उहाँले भनेको कुरा सही हो?
सही, हामी
कान बहिरो छ, तपाईँहरू कान बहिरो हो।
अनि उसको नानी सानो थियो र बिरामीलाई उसको त्यो बुढालाई घाउ बनाएर होइन त्यो झिङ्गा भन्किराखेको थियो, अनि पानी पनि परेको थियो त्यतिखेर मलम लगाइदिने। अनि हामी आएर उसको छोरीले, ऊ छोरी पनि छ, छोरीलाई अब तपाईँहरू त मम्मीले त्यसो गरे पनि तपाईँहरू बुझ्नुहुन्छ नानी, औ बाबालाई लिनु भन्दा रन्डीहरूले लैजा तिमीहरूको ऊ बुढा लैजा पाल पाल भनेको छोरीहरूले अनि आमाले पनि त्यतिकै। अनि यसो
ठुलो दर्शकवृन्द, यहाँ राईमाइली पनि अलरेडी श्रीमान पीडित हुनुहुन्छ। उहाँले आफ्नो न्यायको लागि थुप्रो सङ्घर्ष गरेर एकल महिला जस्तै भएर काम गरेर खाइराख्नु भएको छ। यहाँ छिमेकी हुनुहुन्छ राईमाइली, जहाँ उहाँ नजिकै छ आमुने सामुने। ल के गर्छ उहाँले? ल भनिदिनु तपाईँले, नडराइकन तपाईँले स्पष्ट भन्नुपर्छ। यो के भन्ला भरे के भन्ला त्यो भन्ला भन्नुभयो भने फेरि यहाँ यस्तै अशान्ति तपाईँले चाहिँ खेप्नुपर्ने हुन्छ। ल भन्नु।
अब हामीलाई भनौँ, हामीलाई त जति बेला पनि होइन ए रन्डीहरू लगेर पाल यस्तो अब यसरी भन्नुहुन्छ, तेरो बुढा पनि भोलि यस्तै भएको देख्न परोस् भन्नुहुन्छ होइन। मैले मात्रै भनेको भने उहाँहरूलाई सबैलाई सोध्नु। अनि जहिले पनि तँलाई भाइरल भएर ठुली मान्छे भएको भन्नुहुन्छ, उहाँलाई भाइरल पनि बनाइदिने एउटा कुरा चाहिँ है।
भाइरलको कुरो छैन के, यहाँ समाजलाई अराजक चाहिँ फैलाउनु मिलेन के, भाइरलको कुरो होइन यहाँ।
के
समाजलाई अराजक त फैलाउनु
समाज
यस्तो बोक्सी रन्डी भन्ने त मुखैमा छ क्या।
मैले भनेको
उसकै
घरमा बसेको, उसकै घरमा खाएको, मैले बोक्सी भनेको छैन, मलाई पाप पनि लाग्छ। मैले
हेर्नु नि
तपाईँको रेकर्ड सुनायो भने तपाईँको आवाज अहिले सुन्यो भने फेरि नढाँट्नुहोस् है। गल्ती मान्छेबाट भयो, गल्ती स्वीकार गर्नुपर्छ, माफी पाइन्छ, तर ढाँट्न पाइँदैन फेरि। ल यो के गर्ने अब? ल तपाईँले गाउँलेहरूले, तपाईँले यहाँ समाजबाट, तपाईँलाई यहाँ गाउँबाट समाजले निकाल्छ।
कुरा बुझ्नुहोस्, यो गाउँ समाज तपाईँलाई थाहा छ, यो गाउँ समाजले तपाईँलाई फेरि नि तपाईँलाई थाहा रहन्छ, समाजमा तपाईँले बिथोल्नु पाइँदैन।
हो त
तपाईँले गाली गलौज गरेको, तपाईँले घर झगडा गरेको कारणले छिमेकीको हालत के भइरहेको छ? एउटा तपाईँले पालेको कुखुराले त्यहाँ गएर डिस्टर्ब गर्यो भने त्यो कुखुरा पाल्न पाइँदैन भने तपाईँ मान्छे भएर आफ्नो श्रीमानलाई त्यसरी पशुलाई भन्दा 4 घन्टा कुट्न पाइन्छ? ड्याङ ड्याङ आवाज आइरहेको छ गाउँमा।
हामीले अब केही भनेको भए पनि उहाँले जस हामीलाई सराप्नु, हामीले केही भनेको छैन, दाइलाई किन यसरी गर्नुहुन्छ, नगर्नु।
गाउँ समाजले तपाईँको हितको लागि सम्झाउँदा
राडी रन्डीहरू तेरो बुढालाई पनि यस्तै होस्, परमेश्वर यस्तै होस् भन्नुको कारण चाहिँ उहाँले किन
के बोलेको तपाईँ के बोलेको? तपाईँ त्यस्तो बोल्नु तपाईँको दिमाग त सही छ, दिमाग त सही छ,
अनि छोरी
कसरी भन्नु भएन? तपाईँ
सही छ भने के बोलेको?
त्यो छोरीलाई निकाल्नु पर्ने ढोका सोका भत्काएर
समाजमा अनि लुकेर बस्ने घरभित्र लाज शरम लाग्दैन? अलि लाज शरम घिन मान्नुपर्छ समाज।
के गरेको? ल अब तपाईँ पुलिस बोलाउनुहोस्।
अब तपाईँको छोरीलाई निकालेर भन्नु हो कि होइन? तपाईँको छोरीलाई सोध्नु। तपाईँले निकाल्नु।
ल तपाईँले साँचो कुरा बोल्नुहोस्। तपाईँ बोल्नु भएन भने भरे भोलि तपाईँलाई कुट्दाखेरि तपाईँलाई मरिन्जेल कुटेर कुटेर फ्याँक्दा पनि, मारेर फ्याँक्दा पनि तपाईँले न्याय पाउनुहुन्न। बोल्नुहोस्। श्रीमती भनेर हुँदैन, श्रीमान भनेर हुँदैन, जसले अन्याय गर्छ त्यसको बारेमा बोल्नुहोस्। तपाईँलाई कुटेको हो नि, पटक पटक कुटपिट गर्छ नि श्रीमतीले, हो कि भन्नु?
नडराउनु है दाजु, यत्रो समाज तपाईँको साथमा छ।
दाजु
अस्तिको दिन मात्रै, अस्तिको 2 दिन कि 3 दिन मात्र भयो, 2 दिन कि 3 दिन मात्र भयो, 3 दिन।
के भन्छ? के भन्छ तपाईँको श्रीमतीले खास किन कुटेको तपाईँलाई?
विद्यार्थीसम्म थाहा छ।
कति छ ऋण?
5 लाख जति छ।
तपाईँलाई चाहिँ कुट्दा ऋण,
तपाईँलाई कुटेर असुल हुन्छ त?
तपाईँ मर्दाखेरि ऋण चुक्ता हुन्छ? सकिन्छ?
इन्सुरेन्स आउँछ अरे हौ, उहाँ जानुभयो
त्यो इन्सुरेन्सको लागि कुट्न मार्न खोजेको
होला नि। अब त्यसै भन्थ्यो, मेरो
ऋण त कमाएर पो तिर्ने हो त, काम गरेर पो तिर्ने हो त। अनि यत्रो यत्रो ठुल्ठुलो छोराछोरी छ, यत्रो श्रीमती छ, हो कि होइन? यो मुख सबै के भएको तपाईँ? घाउै घाउ छ त मुखमा।
पोहोरदेखिको कुटेर हेर्नु न त, ओठ सोठ सबै
अब अझै उहाँले ढाँटिरहनु भएको छ, लडे
सबै ढुङ्गाले किचाएर त हिँड्नै हुँदैन। यो अब यहाँ हड्डी ढुङ्गा यस्तोलाई यस्तोमा हानेर त लट्ठी, खोइ त लट्ठी, यत्रो लट्ठीले हानेर
याद छ मलाई होइन, जब पैसा पाएदेखिको कुट्नु थालेको है म त्यतिकै भन्छु, किनभने अगाडि जब उहाँ आउनुभएको थियो तब ओभरै केयर गरेको हो होइन। अनि जब ड्याडीहरू सबैले मिलेर भत्ता सत्ताको हुन्छ नि अब के के बनाइदिएको, त्यसपछिको कुटाइ स्टार्ट भएको।
ए जब पैसा हो त्यस्तो हो,
त्यस्तो हो, त्यहाँदेखि मलाई याद छ।
नडाँट्नु दाजु, सबै कुरा तपाईँले भन्नु, तपाईँलाई न्याय मिल्छ
भयो भने तपाईँले ढाँट्यो भने समाजलाई असर पर्छ, तपाईँले ढाँट्नु हुँदैन।
भरे पनि तपाईँ यहाँ हामी सबैजना छौँ, नढाँटी भन्नु दाजु।
तपाईँहरूको रेकर्डिङ छ, उहाँबाट पढ्ने विद्यार्थीहरू
तपाईँ नढाँट्नु नि। अस्तिको दिन तपाईँलाई कति कुटो यहाँ हेर्नु त रेकर्ड छ अहिले, यहाँ हामी सुनाइदिने।
त्यति पीडा हुन्छ झन्।
हो त, तपाईँले झन् गाह्रो। अहिले अब तपाईँ बोल्नु भएन भने अहिले तपाईँले छोडेर हामी जान्छौँ नि, अहिले तपाईँलाई कुट्छन्, अहिले तपाईँलाई कुट्न थाल्छ, अहिले तपाईँलाई कुट्छन् है। त्यो तपाईँ सत्य कुरा तपाईँ बोल्नुभयो भने, सत्य कुरा तपाईँ बोल्नुभयो भने तपाईँले न्याय पाउनुहुन्छ। भरेदेखि कुटाइ खानु पाउनुहुन्न तपाईँले।
राम्रो मान्छे भएर
तपाईँलाई कुटपिट गर्छ श्रीमतीले, होइन त? कुटपिट गर्छ।
अहिले त गर्दैन।
अस्ति 3 दिन अगाडि चाहिँ के गरेको? माया गरेको? अस्ति 3 दिन अगाडि चाहिँ किन रुनुभएको त्यसरी? बचाउ गुहार गुहार भन्दै अघि 3 दिन अगाडि चाहिँ किन कराउनु भएको त तपाईँ?
यहाँ घाउ उता छ यहाँ।
दाजु
घाउको यहाँ दाग हेर्नु
हेर्नु हुँदैन।
ल त्यहाँ सुन्नु है।
होइन, त्यो नकुटी त कसरी चाहिँ यहाँ आयो त आवाज? अनि बिचरा मान्छे आया
गुहार गुहार।
होइन, मैले त अघि नै भने भाइ, यदि तपाईँ बोल्नुहुन्न भने भरेदेखिको हामीलाई आवाज नसुनाउनु, चुपचाप सुहाएर बस्नु।
हो,
छरछिमेकीलाई
तनाव नदिनु, बचाऊ बचाऊ भन्ने तपाईँको काम छैन।
हो कि न बहिनी? होइन,
तर तपाईँ बोल्नुपर्छ दाजु, तपाईँ बोल्नुपर्छ।
सत्य कुरा बोल्नु भएन भने नि कुरा लुकाएर हुँदैन। तपाईँले प्रत्यक्ष रूपमा तपाईँको
यो को रोएको?
किनभने परबाट भिडियो गरेको नि त, त्यही भएर।
ऊ यहाँ परबाट।
ए यहाँ सुन्नु त, तपाईँको आवाज यहाँ सुन्नु।
को तपाईँ रोएको होइन?
आया बचाउ बचाउ भनिरहन्छ, यो को?
तपाईँहरूले बहिनी यहाँबाट भिडियो बनाउनु पर्छ नि त, यति नजिकबाट बनाउने हो क्या?
भिडियो बनाउनु किन नबनाएको भन्दाखेरि किनभने उहाँलाई प्रब्लम पर्छ भनेर।
यो त बनाउनु पर्छ।
सुन्नु त, तपाईँको आवाज आइरहेको छ, आइया के आइया बचाउ कि बचाउ भनिरहनु भएको छ।
तपाईँको आवाज हो नि, हो कि तपाईँ रोएको नि हो?
ए ल सुन्नु,
हिजो पुलिसलाई तेल लगाइदिएको।
गुहार कुन तेल लाउँदा त दुख्छ त्यसरी?
पुलिस फेरि उस्तै लुप्दो के, दुईटा पुलिसहरू आएको थियो कि, अनि पुलिसकै छेउमा पनि यो बोक्सी लागेर मेरो बुढा यस्तो भएको पुलिस सुनिरहेको छ।
बोक्सी भनेको ठिक्क पुलिसहरूले
यो के घटना घट्ने जस्तो देखेँ मैले। यहाँ छोरी ढोका खोल्दैन, बाउ यता छ, आमा एकातिर, भरे यहाँ के गरेर डोरी लाएर झुन्डेर गाउँलाई गाह्रो पर्छ। त्यसै कारणले तपाईँले एउटा सामूहिक निवेदन दिएर प्रहरीलाई चाहिँ यो यस्तो खालको अराजकता यहाँ गतिविधि छ होइन, यसलाई के नियन्त्रण गरेर पुलिस बोलाएर गर्नु, यो तपाईँले निर्णय गर्नु।
प्रशासन बोला त्यो गरिहाल्नु।
घटना हुन्छ है, यो घटना हुन्छ, त्यही कारणले गाउँलेहरू एक हुनु है। तपाईँहरूले मैले के भने भन्नु, यहाँ छोरी पनि।